नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल पुस 17 गते शुक्रबारको दिन बिहान 9 बजे सदाझैँ आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। र आज न्यू इयर भनेर भनिन्छ र जनवरी 1, 2021 र कति त अब न्यू इयर मनाउने क्रममा व्यस्त पनि होलान् हैन। अब पुरानो साललाई बिदा दिएर नयाँ सालमा प्रवेश गरेको संसारभरि मनाइने गरिन्छ। हुन त हाम्रो नेपालको पनि अब नेपालमा त अब विक्रम सम्वत भनेर मनाइन्छ। हुन पनि अब विक्रम सम्वत पनि विक्रमादित्यबाट आइएको हो र वास्तवमा नेपालको सम्वत भन्ने हो भने नेपाल सम्वत भनेर चाहिँ 1141 छ हाम्रो छुट्टै है। त्यसरी अब विभिन्न नयाँ वर्षहरू आउँछन् जान्छन्। भन्नलाई त नयाँ वर्ष भनिन्छ, तैपनि हामी पुरानो भएर गइरहेको हामी चाहिँ पत्तो पाउँदैनौँ। वास्तवमा जति जति नयाँ वर्षहरू चाहिँ वर्षहरू फेर्दै जान्छ त्यति त्यति नै हामी पनि पुरानो हुँदै जान्छ। तर हामी नयाँ नयाँ नयाँको कुरा गर्दैछौँ होइन, तर हामी चाहिँ पुरानो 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 हुँदै गइरहेको छ। यो अनित्य संसारमा कोही पनि सदाकाल नयाँ भएर बस्न सक्दैन र हुँदैन पनि। यो त संसारको रीति, संसारको नियम, प्रकृतिको विधि विधानै हो यो, हैन। अब मान्छेहरू यत्रो संसारमा परिवर्तन भइरहेको, अनित्य स्वभाव भइरहेको देख्दा देख्दै, सुन्दा सुन्दै, भोग्दा भोग्दै त मान्छेहरू कहिले पनि अनित्य स्वभावलाई ग्रहणै गर्न नपर्ने गरे जस्तै नित्य अजर अमर जस्तो ठानेर हिँड्छन् भने साँच्चैकै अजर अमर भइदिएको भए यो संसारमा कति लोभ, द्वेष, मोह, घमण्ड, ईर्ष्या, मान, अभिमान हुने होला है। विचित्र छ बाबा, यो सुन्दाखेरि बुझ्दाखेरि विचित्र छ। हिजोभन्दा आज, आजभन्दा भोलि त परिवर्तन हुँदै जान्छ, समय त बितिँदै जान्छ, समयलाई फर्काउन सक्ने कोही पनि छैन हैन। अब नयाँ साल आउँछ भन्छ, त्यो नयाँ साल अब अर्को वर्ष पुरानो भएर फेरि अर्को आउँछ। आउने र जाने क्रम त यो सिलसिला संसारमा त चलिरहन्छ। यो पनि एक किसिमको अनित्य स्वभावलाई ग्रहण गरिएकै हो। यो त वर्ष दिन लाग्छ एउटा साल फेर्नको निमित्त, तर धेरै कुराहरू वर्ष दिनमा धेरैपल्ट फेरिन्छ। त्यस्ता चिजहरू पनि हामीले देख्न सकिन्छ, भेट्टाउन सकिन्छ, पाउन सकिन्छ, तैपनि हामी अनित्य भनेर बुझ्दैनौँ। यो चाहिँ बडा विडम्बनाको विषयवस्तु के।
त्यही भएर भगवान बुद्धले बरोबर भन्नुहुन्थ्यो, संसार अनित्य छ, सबै चिज अनित्य छ, चाहे जीव होस् चाहे निर्जीव होस्, ढिलो चाँडो संसार त परिवर्तन भइरहेको छ, परिवर्तनशील छ। यो परिवर्तनशील अनित्यलाई ग्रहण गर्न सकियो भने सत्यलाई ग्रहण गरिएको हो, यथार्थलाई ग्रहण गरिएको हो, परमार्थलाई ग्रहण गरिएको हो भनेर भगवान बुद्धले त धर्मदेशना गर्नुभएको छ हाम्रै उपकारको लागि, हैन? अब त्यो अनित्य भएको कारणले गर्दाखेरि दुःख भएको किन त भन्दाखेरि कुनै पनि चिज पुरानो भएर जाओस्, वृद्ध भएर जाओस्, अशक्त भएर जाओस्, पुरानो भएर जाओस्, हामीलाई त्यो मिठो लाग्दैन, हामी त्यो चाहन्न, तर भइदिन्छ, हैन? हामीले चाहिँ नित्य भइरहोस् भन्छु, अनित्य भइदिन्छ। अजर अमर होस् भन्छु, जीर्ण भएर जान्छ। त्यसैले प्राप्त भएको सुख पनि दुःखमा परिवर्तन भएर जान्छ। अब दुःख त दुःखै भइहाल्यो। यसरी अनित्य भएको कारणले दुःख हो कि, र दुःख पनि हामीले चाहेको त होइन, तर आउँछ। कोही पनि मान्छे यो संसारमा दुःखै नभएको मान्छे एकजना मात्र मलाई देखाइदिनुहोस्। मान्छेको कुरा छाड्नुहोस् न तपाईँ, मनुष्यको मात्र होइन, देवता र ब्रह्माहरू पनि मलाई देखाइदिनुहोस् दुःख नभएको देवता। हामीलाई हाम्रै किसिमको दुःख, देवताहरूलाई देवताकै उनीहरूकै पाराको दुःख, दुःख त छ, संसारलाई दुःख छ। किन त भन्दाखेरि कसैले पनि चाहे जस्तो यो संसार छैन, यो जीवन छैन। आफूले भने जस्तो म मेरो भनेर च्यापिरहने कुनै पनि चिज यो संसारमा छैन, म मेरो भन्ने नै छैन। तर हामी जिन्दगीभर अन्तिम श्वाससम्म पनि हामी म मेरो म मेरो म मेरो भन्दै मर्दै जान्छ। अब त्यस्तो तृष्णामा परेर मरेका व्यक्तिहरूको गति के हुन्छ? अब धर्मदेशना त्यत्रो सुनाइसकेँ, तृष्णामा परेर मर्ने मान्छेहरूको गति त भवचक्करमा घुम्नुपर्छ, अपाय दुर्गतिमा झर्नुपर्छ। त्यसैले नयाँ वर्षको उपलक्ष्यमा सबभन्दा उत्तम शुभकामना त अनित्य दुःख अनात्माको बोध गरेर मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भन्ने शुभकामना जस्तो विशाल महान उत्तम श्रेष्ठ पनि त निर्मल विमल शुभकामना अर्को के हुन सक्ला? त्यही शुभकामना मैले तपाईँहरूलाई दिएँ। ल, के शुभकामना? अनित्य दुःख अनात्मालाई बोध गर्न सकी मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सको। 2021 को उपलक्ष्यमा भन्तेको तर्फबाट यही शुभकामना है सबैलाई। अब आजदेखि सुरु भएको छ हैन, फेसबुकदेखि लिएर हरेक क्षेत्रमा शुभकामना व्यक्त गरिरहेका छन्। गर्नु पनि पर्छ, शुभकामना व्यक्त गर्नु एउटा सकारात्मक चिन्तन वृद्धि हुन्छ। तपाईँले शुभकामना दिनुको निमित्त त यो शुभ शुभ कुराहरू त सम्झिनु पर्यो हैन, शुभ शुभ शब्दहरू त प्रयोग गर्नु पर्यो, शुभ शुभ चिजहरू त लेख्नु पर्यो, सोच्नु पर्यो, जान्नु पर्यो, पोस्ट गर्नु पर्यो। कमसे कम त्यति भए पनि त कुशल भयो। तपाईँले शुभकामना गरेको चिज होला नहोला त्यो बेग्लै ठाउँमा छ, तर तपाईँले शुभकामना व्यक्त गर्दै गर्दाखेरि पनि तपाईँको मनमा कमसे कम कुशल चेतना त वृद्धि भयो नि। क्षणिक किन नहोस्, मङ्गल होस्, जय होस् भनेर भन्छौ नि तपाईँहरू। कुशल शब्दहरू व्यक्त भइयो, कुशल चेतनाहरू व्यक्त भइयो, कुशल कामनाहरू व्यक्त भइयो, आशिकाहरू व्यक्त भइयो।
त्यो पनि एक किसिमले सकारात्मक विषय नै हो। त्यसैले शुभकामना आदान प्रदान गर्नु नराम्रो विषय त पक्कै होइन। र एक किसिमले शुभकामना व्यक्त गर्दाखेरि हृदयमा कुशल चेतनाहरू वृद्धि गरेर हैन, यो त मैत्री भावना वृद्धि गर्ने अभ्यास त हो। र मैत्री भावना सँगसँगै करुणा जागिहाल्छ मैत्री जागेपछि। र यो मैत्री र करुणा भनेको चाहिँ मान्छेहरूको, मनुष्यको स्वाद हो अरे के, रस हो अरे के। मनुष्यहरूमा यो मैत्री र करुणा भएन भने त्यो मान्छे स्वाद नभएको मान्छे जस्तो, रस नभएको मान्छे जस्तो हुन्छ अरे कि। त्यसैले शुभकामना आदान प्रदान गर्नु पनि मैत्री करुणा जगाउनु हो, मान्छेको रस पाउनु हो। ठिकै छ, गर्नुहोस् है। त्यसैले आज नयाँ वर्षको उपलक्ष्यमा हामीले चाहिँ अब बुद्ध जीवनी अन्तर्गत रहेर थुप्रै धर्मदेशनाहरू गर्दै आइरहेका छौँ। अब जीवनीको क्रममा चाहिँ वसपोल भगवान बुद्धले 45 वर्षसम्म धर्मदेशना गर्दै गर्दाखेरिको धेरै घटनाक्रमहरू हामीले जोडेका छौँ। र कुनै सूत्र, कुनै धम्मपद हैन आदि इत्यादिबाट जीवनीमा रहेर हामीले चाहिँ अझै थुप्रै घटनाहरू छन् भगवान बुद्धको जीवनीमा। तर आज नयाँ वर्ष भएको कारणले गर्दाखेरि एउटा नयाँ कुरा तपाईहरुलाई जोडौँ कि भनेर बौद्ध साहित्यमा उल्लेख भएको तपाईहरुले साथ सुन्नुभयो भएन त्यो मलाई थाहा भएन, तर एउटा नयाँ कुरा चाहिँ म तपाईहरुलाई सुनाइदिन्छु आज नयाँ वर्षको उपलक्ष्यमा। नयाँ कुरा चाहिँ तपाईहरुलाई चाहिँ अवश्य हुन्छ जस्तो मलाई लागेर यो विषय मैले उत्थान गरेको। विषयवस्तु के छ त भन्दाखेरि यो बौद्ध साहित्यमै उल्लेख भएको अनुसार भगवान बुद्धकै देशना हुन जान्छ। त्यसैले यो देशनालाई पनि अब भगवान बुद्धको 45 वर्षको धर्म प्रचार प्रसारको यात्राको क्रममा यो एउटा पनि यो विषय पनि उल्लेखित पाइन्छ। त विषयवस्तु के हो त भन्दाखेरि सानो भनेर हेला गर्न नहुने चार विषयहरू के के हुन्? ए यो त सानो रहेछ, ए यो त फुच्चे रहेछ, ए यो त केही पनि होइन भनेर हेलचक्र्याइ गर्न नहुने, हेला गर्न नहुने, अनादर गर्न नहुने, व्यवस्था गर्न नहुने, जेसुकै भन्नुहोस् तपाईँ, शब्द त तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। सानो भनेर हेला गर्न, व्यवस्था गर्न हैन नहुने चारवटा विषयहरू तपाईहरुको लागि आज नयाँ वर्षको उपलक्ष्यमा नयाँ विषयवस्तु मैले राखेँ। ती वस्तुहरू के के हुन् त? अब तपाईले सुन्दै गर्नुहोस् है, अन्तिममा तपाईले ए सानो भनेर हैन, सानो ठानेर, सानो भनेर हेला गर्न नहुने, हेलचक्र्याइ गर्न नहुने, व्यवस्था गर्न नहुने, ए यो चारवटा चिजहरू रहेछ भनेर तपाईहरुले चाहिँ बुझ्न सक्नुहुनेछ। अब सुरु गरौँ है, धेरै समय नलिन्न आज म। तपाईहरु पनि अब नयाँ वर्षकोमा के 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 होला हैन। त उपासक उपासिकाहरू, सानो भनेर हेला गर्न नहुने, व्यवस्था गर्न नहुने विषयवस्तु चारवटा मध्येमा सबभन्दा पहिलाको नम्बर 1 के हो त भन्दाखेरि क्षत्रिय राजकुमारलाई ए यो क्षत्रिय राजकुमार त सानो रहेछ, बच्चै रहेछ भनेर क्षत्रिय राजकुमारहरूलाई हामीले चाहिँ हेला गर्नुहुन्न रे, व्यवस्था गर्नुहुन्न रे, हेलचक्राइ गर्नुहुन्न रे। किन त भन्दाखेरि सानो भए तापनि त्यो क्षत्रिय राजकुमार हो भने त्यो भोलि राजै बन्छ। त्यो सानो भए पनि त्यो राजकुमारले भनेको कुराहरू ठुल्ठुलाले पनि मान्छन्, उसको आज्ञा पालन गर्छन्, उसको आदेश अनुसार कार्यविधिहरू सम्पादन गर्छन् ठुल्ठुलाहरूले पनि।
अब मन्त्रीहरू, अमात्यहरू, सैनिकहरू ठुल्ठुला हुन्छन् नि, तर त्यो क्षेत्रीय राजकुमारलाई हामीले यो सानो त हो नि, यसलाई के थाहा, यसलाई के हुन्छ र भनेर सानो देखेर राजकुमारलाई हेला गर्नुहुन्न है, व्यवस्था पनि गर्नुहुन्न है। नेवारी भाषाबाट भन्छ नागा टुगा गर्नुहुन्न भन्छन् नि। किन त भन्दाखेरि तपाईँले सानो भनेर त्यो राजकुमारलाई हेला गरेर तपाईँले चाहिँ व्यवस्था गरेर जथाभावी गर्न थालियो भने त्यो सानो राजकुमारले केही गरे उसको मनमा रिस उठ्यो, केही गरे उसको मनलाई चोट पर्यो, केही गरे उसको मनले ठान्यो भने उसले मलाई हेला गरेको, मलाई सानो भनेर चाहिँ मलाई व्यवस्था गरेको भनेर त्यो राजकुमारले यसलाई मृत्युदण्ड दिइदियो भन्यो भने त सक्यो, यसलाई कारागारमा थुन्दियो भन्यो भने ए सानो बच्चाले भनेको पनि गर्ला र भन्ने हुँदैन। त्यो राजकुमार क्षेत्रीय राजकुमार हो कि त्यो राजकुमारले भनेपछि त त्यहाँको मन्त्रीहरू, अमात्यहरू, सैनिकहरूले सबैले मान्नै पर्छ, पालना गर्नै पर्छ, हैन? त्यसैले यो सानो बच्चालाई ख्याल ख्याल गर्नु पर्ला, यो सानो बच्चालाई भनेर चाहिँ राजकुमारसँग ख्याल गर्ने, व्यवस्था गर्ने, हेला गर्ने, हैन, सानो ठानेर उसलाई व्यवहार गर्ने, हैन, जे गर्दा पनि हुन्छ जस्तो तपाईँले अरू बच्चाहरू जस्तो, अरू बच्चा सानो चाहिँ बच्चा भए पनि, सानो भए पनि हामीले अब जिस्क्याउने गर्ला नि तपाईँले रमाइलोको लागि, अलिकति ख्याल थत्ताको लागि। त्यसरी नै तपाईँले क्षेत्रीय राजकुमारलाई गर्न थाल्नुभयो भने तपाईँको जीवनको लागि भय उत्पन्न भयो भनेर तपाईँले थाहा पाउनुपर्छ। जुनसुकै समयमा पनि जे पनि उसको मुखबाट निस्किन सक्छ। त उसले निस्केको क्षेत्रीय राजकुमारहरूको मुखबाट निस्केको त्यो शब्दहरू चाहिँ अनुरोध हुँदैन कि आदेश हुन्छ कि, अनुरोध हुँदैन, आदेश हुन्छ। त्यसैले बौद्ध साहित्यमा उल्लेख छ, सानो भयो भनेर क्षेत्रीय राजकुमारहरूलाई हेला गर्नुहुन्न, क्षेत्रीय राजकुमारहरूलाई अपमान गर्नुहुन्न, व्यवस्था गर्नुहुन्न, उनीहरूलाई यो भविष्यको राजा हो, यसका बोलीहरू चाहिँ अनुरोध होइन आदेश हुन्छ भनेर ऊ सानै भए पनि क्षेत्रीय राजकुमारहरूलाई आदर, गौरव, सत्कार, सम्मान गरेर आफ्नो कर्तव्य निभाउनु पर्छ। सानो भनेर हेला गर्नु भएन उपासक उपासिकाहरू। अब अहिले त हाम्रो नेपालमा त्यस्ता राजकुमारहरू भनेर त छैन, होइन? तैपनि अब राजा राजकुमारहरूको स्थानमा होला नि मान्छेहरू। अब त्यस्ता त्यस्ता व्यक्तिहरूको चाहिँ अनुरोध हुँदैन कि आदेशै हुन्छ। उनीहरूको एउटा बोली, एउटा निर्णयले धेरै परिवर्तन हुन्छ राष्ट्रमा, जीवनमा, संसारमा धेरै प्रभाव पार्छ कि उनीहरूको एउटा बोली, एउटा निर्णयले ठुलो प्रभाव पार्ने भएको कारणले गर्दाखेरि ए यो राजकुमार त सानो त हो नि ए भनेर कसैले पनि हेलाको हिसाबले, ख्यालथताको हिसाबले, व्यवस्थाको हिसाबले हैन क्षेत्रीय राजकुमारहरूलाई चल्नु हुँदैन। आफ्नो कर्म अनुसार कर्तव्य निभाउने हो, चाहे ठुलो होस् चाहे सानो होस् राजकुमारको अगाडि, हैन। यो भयो सानो भनेर हेला गर्न नहुने चारवटा विषयहरू मध्येमा पहिलो नम्बरको विषयवस्तु। अब त्यसो भए दोस्रो नम्बरको विषयवस्तु के होला त? बौद्ध साहित्यमा उल्लेख भए अनुसार सानो भनेर हेला गर्न नहुने, चल्न नहुने, व्यवस्था गर्न नहुने अर्को विषयवस्तु भनेको चाहिँ विषालु सर्प रे, सर्प हैन। अब विषालु सर्पलाई ए यो सर्प त सानो रहेछ, यसले मलाई के गर्न सक्ला भनेर तपाईँको सर्पलाई तपाईँले जिस्क्याउन थाल्नुभयो भने, सर्पलाई तपाईँले चल्न थाल्नुभयो भने, हेला गर्न थाल्नुभयो भने केही गरी त्यो विषालु सर्प सानै भए तापनि त्यो विषालु सर्पलाई तपाईँलाई टोकिहाल्यो भने चाहिँ तपाईँलाई हानि हुन्छ कि हुँदैन? अवश्यमेव तपाईँलाई हानि हुने भयो। हामी ठुल्ठुला सर्पहरूदेखि मात्रै सतर्क भएर पुग्दैन, हैन? अब ठुल्ठुला सर्पहरूले टोकेपछि मात्रै तपाईँलाई विष लाग्ने, सानो सर्पले टोकेपछि विष नलाग्ने भन्ने त हुँदैन। किन त भन्दाखेरि विष भनेको त विषै हो, त्यो ठुलो होस् या सानो होस् त्यसले तपाईँको शरीरलाई त हानि गर्छ गर्छ। त्यही भएर ठुल्ठुलो सर्प आयो भने हामी धेरै ठुल्ठुलो डराउँछौँ, सानसानो आयो भने सानसानो डराउँदैनौँ, त्यसलाई चल्न थाल्छ। आखिर ठुलो होस् सानो होस् सर्प भनेको त विषालु हुन्छ हुन्छ। त्यसैले उपासक उपासिकाहरू, सानो भनेर हेला गर्न नहुने अर्को विषयवस्तु भनेको चाहिँ विषालु सर्प सानो हुँदैमा पनि हामीले उसलाई हेलाको दृष्टिले चल्नु हुँदैन, उसँग चाहिँ सतर्कता अपनाउनु पर्ने, नअपनाइकन बस्नुहुन्न। उसको अगाडि चाहिँ सर्प आउँदाखेरि हामी जुन संयम हुनुपर्ने हो त्यो संयमता हामीले अपनाउनु पर्ने, त्यो अपनाएन भने जुन सतर्कता र संयमता अपनाउनु पर्ने त्यो सानो सर्पमा सर्प भनेर हामीले हेलाको दृष्टिले केही गर्ला र यो सर्पले ए भनेर चाहिँ हामीले यत्रो नागतुगो भन्छ नेपाली भाषामा त होइन, व्यवस्था गर्न थालियो भने चाहिँ त्यो सर्पले स्वात्त तपाईँलाई टोकिहाल्यो भने चाहिँ त्यो सर्पको विष तपाईँको शरीरमा छिरेपछि के हुन्छ ल भन्नुहोस् त? विषले त तपाईँलाई चाहिँ अब नोक्सान गर्ने त स्वभावै भयो नि, त्यो त नामै त विष, शरीरभित्र छिर्यो भने उसले त हानि गर्छ त। ए यो सानो सर्प त हो भनेर चाहिँ विष छिरेर के पनि हुँदैन भनेर तपाईँ बस्न सक्नुहुन्छ? सकिँदैन। त्यो विषले त तपाईँको शरीरमा फैलिएर त्यो विषको प्रभाव त तपाईँलाई देखाउँछ देखाउँछ। यहाँसम्म कि जसरी सानो क्षेत्रीय राजकुमारलाई हामीले व्यवस्था होइन आफ्नो उसलाई गर्नुपर्ने आदर गौरव र कर्तव्य पालन गरेन भने त्यो सानो राजकुमार भए पनि उसले आदेश दिने बित्तिकै यसलाई मृत्युदण्ड दिइदेऊ, यसलाई कारागारमा हालिदेऊ भनेर उसले प्याच बोलिदिइहाल्यो भने उसको त्यो बोली अनुरोध हुँदैन, त्यसको चाहिँ आज्ञा हुन्छ होइन, आदेश हुन्छ। त्यो सैनिकहरूले तपाईँलाई कठालो समाएर चाहिँ मृत्युदण्ड भन्यो भने मृत्युदण्ड दिइहाल्छ, कारागारमा हालिदियो भने कारागारमा हालिदिइहाल्छ। त्यसरी नै अब त्यो सर्पले पनि सानो भनेर हामीले यताउता गर्न थाल्यो भने त्यो सर्पले पनि नतोकेसम्म त केही पनि छैन। हेर्नु, सानैलाई त जसरी पनि चल्न मिल्ला, तपाईँ चल्नु पनि होला अरे, तर त्यो चलेको त्यो सही होइन कि। सानो भनेर व्यवस्था गरेर चल्ने, हेला गर्ने, यताउता गर्ने गर्नै हुन्न सर्पहरू भनेको। उनीहरूबाट हामी सतर्क हुनैपर्छ। उनीहरूको सँग चाहिँ केही गरी आयो भने चाहिँ हामी संयम भएर बसिहाल्नुपर्छ, स्मृतिवान भएर बसिहाल्नुपर्छ। नत्र भने त्यसले ठ्याङ्क टोक्यो भने त राजकुमारको आदेशमा ज्यानै गएको जस्तो, जीवन उपरान्तसम्म कारागारमा बस्नु परेको जस्तो सर्पले टोक्यो भने पनि तपाईँको ज्यान जान सक्छ होइन। ज्यानै नगए पनि त्यो सर्पको त्यो विषले तपाईँलाई कति दुःख हुन्छ, कति कष्ट हुन्छ, कति हानि हुन्छ। त्यसैले भगवान बुद्ध भन्नुहुन्छ, भगवान बुद्धको बौद्ध साहित्यमा उल्लेख भएको अनुसार भनिरहेको छु, सानो भनेर हेला गर्न नहुनेमा क्षेत्रीय राजकुमार पहिलो नम्बरमा पर्छ भने दोस्रो नम्बरमा विषालु सर्प सानो भनेर हामीले हेलचक्रिया नगर्नु, हेला नगर्नु, होइन र? याद गर्नुहोस् है। अनि अर्को के छ त भन्दाखेरि भगवान बुद्धले के भन्नुहुन्छ, बौद्ध साहित्यमा के उल्लेख छ, सानो भनेर अर्को चिजलाई पनि हामीले हेलचक्राइ गर्नुहुन्न, व्यवस्था गर्नुहुन्न, नजरअन्दाज भनिन्छ नि, नजरअन्दाज गर्नुहुन्न। ए यो त सानो त हो नि भनेर चाहिँ के होला अर्को, ल दुईटा त गयो, अब तिनवटा भन्नुहोस् ल। सानो भनेर चाहिँ नजरअन्दाज गर्न नहुने, हेला गर्न नहुने, व्यवस्था गर्न नहुने, तेस्रो नम्बरको के होला र तपाईँहरू भन्नुहोस् त। अब तपाईँहरूलाई भन्दै गर्दाखेरि फेरि चाहिँ नयाँ वर्ष पनि सकिएला कि के हो, म आफै भन्छु है त। तेस्रो नम्बरमा उल्लेख भएको अनुसार अग्नि रे, अग्नि यानि कि आगो उल्लेख भए अनुसार के भनिएको छ त भन्दाखेरि आगो भनेको चाहिँ नष्ट गर्न सक्ने क्षमता हुन्छ आगोमा, खरानी बनाउन सक्ने क्षमता हुन्छ आगोमा। त्यसैले चाहिँ आगो भनेको चिज ए सानो त हो नि यो आगो भनेर चाहिँ आगो बलिहाल्यो भने त्यो आगो सानो त हो भनेर चाहिँ व्यवस्था गर्नुहुन्न, नजरअन्दाज गर्नुहुन्न, हेलचक्राइ गर्नुहुन्न। सानो आगोले ठुल्ठुला डढेलोहरू उत्पन्न गर्न सक्छ अरे कि। सुरुमा आगो भनेको सुरु हुने त सानैबाट हो नि, होइन? त्यसैले त्यो सानो आगो भनेर हामीले हेलचक्राइ गरेर छोड्न थाल्यो भने त्यो सानो आगोले ठुलो रूप लिन थाल्छ अरे, ठुलो रूप लिन थाल्छ अरे। त्यसैले आगो बल्ने बित्तिकै सानो होस् ठुलो होस्, आगो भनेको खरानी बनाउन सक्ने क्षमता भएको विषय होइन। यो आगोले चाहिँ डढेलो उत्पन्न गर्न सक्छ होइन, आगोले विनाश गर्न सक्छ भन्ने कुरालाई तपाईँले बिर्सनुहुन्न अरे। अब तपाईँको घरमा सानो आगो बलिरहेको छ भने तपाईँले त्यसलाई चाहिँ अलिकति संयम भएर, सतर्क भएर त्यो आगोलाई चाहिँ निभाइहाल्नुपर्छ। नभए त्यही सानो आगोले ठुलो रूप लिएर तपाईँ घरबाट बाहिर निस्किनु होला, फेरि घर छिर्ने बेलामा तपाईँको घरै खरानी भएर बस्ला, होइन? त्यसैले भनिएको छ तपाईँको चाहिँ आगो सानो भनेर हेला गर्नुहुन्न, नजरअन्दाज गर्नुहुन्न, व्यवस्था गर्नुहुन्न, यसले तपाईँको जीवनै खरानी बनाइदिन सक्छ। अब तपाईँलाई क्षत्रिय राजकुमारहरूलाई हामीले सानो भनेर हेला गर्नु नभए जस्तै यो हाम्रो शरीरमा पनि सानो तिनो भनेर यो शरीरको कुनै पनि रोग शोकहरूलाई हामीले हेला गर्नुहुन्न रे कि। त्यो रोगले ठुलो रूप लिएर तपाईँलाई ज्यानै खत्तम गर्न सक्छ, जिन्दगीभर तपाईँलाई चाहिँ कारागारमा हाल्न सके जस्तो त्यो रोगले तपाईँलाई जिन्दगीभर तपाईँलाई सताउन सक्छ। अर्को कुरा आयो तपाईँको चाहिँ विषालु सर्प जस्तो यो राग, यो लोभ तपाईँकोमा उत्पन्न भयो भने ए यो अलिकति हो नि भनेर चाहिँ यो लोभ, यो राग जस्तो, यो तृष्णा जस्तो चिजलाई पनि तपाईँले पालेर बस्नुहुन्न अरे। त्यो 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 चाहिँ के भन्छ, विष जस्तो तपाईँको शरीरमा फैलिएर यो तृष्णा, यो राग, यो लोभ पनि तपाईँको जीवनभरि त्यो चाहिँ फैलिएर नि तपाईँलाई चाहिँ के गर्न सक्छ, प्राण हरण गर्न सक्छ।
तृष्णाको कारणले मान्छेहरू कति मर्छन्, लोभको कारणले कति तपाईँ चाहिँ विषहरू फैलिए जस्तै तपाईँले कति हानि गर्छन्, नोक्सानी गर्छन्, हैन? त्यसैले क्षत्रिय राजकुमारहरू रोग जस्तै हो र तपाईँको यो विषालु सर्प भनेको तृष्णा, राग र लोभ जस्तै हो। र अर्को सानो तपाईँको आगो, जसलाई हामीले हेला गर्नुहुन्न नि, आगोले त खट्टम। त्यो आगो भनेको चाहिँ हाम्रो जीवनमा के रहेछ त भन्दाखेरि क्रोध रे के, रिस रे के, द्वेष रे के, पाल्नुहुन्न त्यो। अलिकति आयो भनेर चाहिँ तपाईँले त्यो द्वेषलाई निवारण गरिहाल्नुपर्छ, त्यो द्वेष आउला भनेर सतर्क भइहाल्नुपर्छ। त्यो क्रोध, रिस, द्वेषको कारणले गर्दाखेरि सानोतिनोले भनेर बस्दैमा त्यो द्वेषले तपाईँलाई ठुलै हानि पुर्याइसकेको हुन्छ अरे कि। त्यसैले यो आगो जस्तै हो अरे कि यो द्वेष पनि। त्यसैले जसरी बाहिरको त्यो सानो आगोलाई हामीले हेलचक्राइ गर्नुहुन्न, त्यसरी नै भित्रको त्यो आगो द्वेषलाई पनि, क्रोधलाई पनि, रिसलाई पनि हामीले हेलचक्राइ गर्नुहुन्न। त्यही द्वेष निवारण गर्न सकिएन भने त्यसले ठुलो रूप लिन सक्छ। तपाईँलाई थाहा छ, जङ्गलमा डढेलो लाग्दाखेरि आगो हो कि एकैचोटि त्यो आगो डन डन बलेको हुनुहुन्छ र? सबभन्दा पहिला त सानो आगोबाट सुरु हुन्छ। एउटा जङ्गलको रुखबाट हामीले लाखौँ लाख सलाइका कातीहरू बनाउन सकिन्छ। सानो से सानो काती त हुन्छ नि। अनि त्यही एउटा कातीले फेरि चाहिँ त्यो कातीबाट आगो निस्किन थाल्यो भने चाहिँ लाखौँ लाख रुखहरू उसले खरानी बनाउन सक्छ। हेर्नुहोस् है, यो कुराबाट पनि हामीले के प्रमाणित गर्न सकिन्छ त भन्दाखेरि यो द्वेष भनेको यो आगो जस्तै हो। त्यसैले सानो सानो आगोलाई हामीले हेलचक्राइ गर्नुहुन्न र व्यवस्था गर्नुहुन्न, नजरअन्दाज गर्नुहुन्न, त्यो सानो आगोले डढेलो लगाइदिन्छ। त्यसरी नै तपाईँको जीवनको एउटा द्वेष रिसको कारणले गर्दाखेरि सुरुमा त सानै जस्तो लाग्ला, तर तपाईँको त्यो द्वेष रिसले चाहिँ सारा परिवार, सारा इष्टमित्र, सारा ज्ञाति बन्धु है, सारा भताभङ्गै गरिदिन्छ। द्वेषको कारणले मान्छेहरूलाई कतिलाई बिगार्छ, मान्छेहरूलाई कतिलाई दुःख दिन्छ, कतिको जीवन ध्वंस पारिदिन्छ। जसरी आगोले खरानी बनाइदिन्छ नि, द्वेषको कारणले गर्दाखेरि तपाईँ आफू पनि, आफू त खरानी हुन्छ हुन्छ, अरूलाई पनि खरानी बनाइदिन्छ कि। त्यसैले चाहिँ सानो से सानो आगोलाई पनि हामीले बेलैमा चाहिँ सतर्क अपनाएर निभाइहाल्नुपर्छ। बलेको आगोमा पानी हालेर उसलाई शान्त बनाइदिनुपर्छ, अनि मात्र त्यो आगोले तपाईँको जीवनमा विनाश निप्टाउन सक्दैन, होइन? त्यसैले तेस्रो नम्बरमा सानो भनेर हेला गर्न नहुने तेस्रो नम्बरको विषयवस्तु भनेको चाहिँ आगो भनेर तपाईँले चाहिँ मनमा धारण गर्नुहोस् है। तपाईँको घरमा आगोको कति काम छ, आगोसँग हामी कति चल्नुपर्छ, आगो नभइकन हाम्रो जीवन चल्दैन। त्यसैले यस्तो चाहिँ जीवनको एउटा अपरिहार्य विषयवस्तुलाई हामीले नजिक राखेर जीवनयापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो आगोसँग चाहिँ हामी संयम हुनुपर्छ, सतर्क हुनुपर्छ र यो आगोलाई सही सदुपयोग गर्नुपर्छ। र सानोतिनो आगो जलिहाल्यो भने पनि यसलाई हामीले निभाइहाल्नुपर्छ, नत्र भने यो सानोतिनो आगोले पनि तपाईँको जीवन ध्वंस गर्न सक्छ। कतिवटा भयो? तीनवटा भयो नि। एउटा क्षत्रिय राजकुमार, जो राजकुमार सानो भनेर त्यो राजकुमारलाई हेलाको दृष्टिले हेर्नुहुन्न, हेलचक्राइ गर्नुहुन्न, नजर अन्दाज गर्नुहुन्न, राजकुमारको मुखबाट निस्केको शब्दहरू आदेश बनेर तपाईँको जीवनै सकिन सक्छ। तपाईँको जीवन जिन्दगीभर तपाईँले कारागारमा बस्नु पर्ने पनि हुन्छ। तपाईँको जीवनमा चाहिँ के भन्छ, सम्पूर्ण धन सम्पत्तिहरू चाहिँ विनाश हुनुपर्ने, राजाहरूले धन सम्पत्ति चाहिँ खोस्न पनि सक्छ। त्यसरी तपाईँको जीवनमा एउटा रोग त्यस्तै हो रे। रोग, तपाईँको रोगले पनि तपाईँको मृत्यु गर्न सक्छ, जीवनभर तपाईँलाई उसको बन्धनमा बाँड्न सक्छ, तपाईँको धन सम्पत्ति सबै स्वाहा गर्न सक्छ। त्यसैले रोग भनेको चाहिँ पाल्नुहुन्न, रोगलाई सानोतिनो भनेर तपाईँले हेलचक्राइ गर्नुहुन्न। तपाईँसँग चाहिँ चेक गर्नुहोस्, स्वास्थ्य चेक गर्नुहोस्, स्वास्थ्यमा के के छ, के के खराबी छ, हैन। यो शरीरलाई त तपाईँले गर्नुपर्ने आदर सेवा सत्कार, ए यो मेरै त हो नि, यो के हो र, मैले पाल्ने त हो नि भनेर तपाईँले भन्नुहुन्न। तपाईँले पालेको भनेर हुँदैन, यो शरीरको आफ्नै स्वभावहरू छ, यसलाई गर्नुपर्ने होइन, न्यानो पार्नुपर्ने, शीतल पार्नुपर्ने, खुवाउनु पर्ने, पिलाउनु पर्ने, आराम गराउनु पर्ने, सब गराउनु पर्छ। त्यसरी गर्न सकिएन भने यो शरीरले तपाईँलाई चाहिँ रोग निम्त्याइदिन्छ कि। यो शरीरलाई तपाईँले गर्नुपर्ने आदर सत्कार गर्न सकिएन भने, सानो भए पनि राजकुमारलाई गर्नुपर्ने आदर सत्कार नगर्दाखेरि उसको मुखबाट निस्किएको त्यो आदेशबाट तपाईँको जीवन पनि के हुन सक्छ, सकिन सक्छ नि। जिन्दगीभर तपाईँको चाहिँ कारागारमा पनि बन्न सक्छ नि। तपाईँको चाहिँ सम्पत्ति चाहिँ लिलाम, सम्पत्तिलाई उसले चाहिँ हडप्न सक्छ नि राजकुमारहरूले। ल यसको सम्पत्ति खोसिदियो भन्यो भने चाहिँ सक्यो। अब यो रोग भने त्यस्तै हो, अलिकति भएको खेप पनि हुँदैन, यो रोगले के गर्ला र म जस्तो चाहिँ भनेर। तपाईँको शरीर फलामको हो र, फलामकै भए पनि त खिया लाग्छ। अब यो अन्नपानको शरीर, रगत मासुको शरीरमा त कति रोगहरू निम्तिन सक्छ। तपाईँले अलिकति मात्र नजर अन्दाज गर्नुभयो भने, हेलचक्राइ गर्नुभयो भने यो शरीरमा भयानक भयानक रोगहरू छिरेर तपाईँलाई स्वाहा गरिदिन सक्छ। अब त्यसपछि तपाईँको चाहिँ सानो सानो सर्पहरूलाई तपाईँले चाहिँ नजर अन्दाज गरेर त्यसलाई खेल्न थाल्नुभयो भने हैन, त्यो सर्पले ट्वाक टोक्यो भने त विषहरू फैलेर तपाईँ त चट। त्यो जस्तै तपाईँको चाहिँ विषहरू त बिस्तारै फैलिने हो नि, टोक्ने बित्तिकै तपाईँको ऊ हुने त होइन। त्यसरी नै तपाईँको यो जीवनमा चाहिँ यो लोभ, यो तृष्णा, यो राग भनेको पनि जीवनमा त्यसरी नै फैलिन्छ कि विष जस्तो तपाईँको जीवनमा फैलिएर जसरी सर्पको विषले तपाईँलाई चाहिँ ज्यानसम्म लिन सक्छ, यो लोभ, यो तृष्णा, यो रागको कारणले तपाईँको जीवन नै के गर्न सक्छ, सखा नसामा त्यो के भन्छ विष त फैलिन्छ त हैन। त्यसैले पनि हामीले यो शरीर, हाम्रो यो जीवनमा पनि चाहे आँखाबाट होस्, कानबाट होस्, नाकबाट होस्, मुखबाट होस्, शरीरबाट होस्, हरेक कुरा, हरेक इन्द्रियको त्यो अङ्ग अङ्गहरूमा चाहिँ हामी स्मृतिवान भएर बस्न सकिएन भने, तृष्णा उत्पन्न गर्ने आरमनहरू निस्कियो भने, लोभ उत्पन्न हुने, राग उत्पन्न हुने त्यस्ता चिजहरू भनेको चाहिँ तपाईँको जीवनमा विष जस्तै फैलिन्छ। र जसरी विषले तपाईँलाई बिस्तारै मार्छ, विषले तपाईँलाई बिस्तारै विनाश गर्छ, सकाइदिन्छ, त्यसरी नै तपाईँको तृष्णा, लोभ, यो रागले पनि तपाईँलाई बिस्तारै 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 समाउँदै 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 उम्किन सक्ने क्षमतै हुँदैन। अब विष तपाईँको चाहिँ शरीरमा फैलिएपछि कसरी उम्किने भने, अब यहाँ टोकेर यो काटेर फाल्नु भएन। त्यसैले सर्पसँग सानो भनेर चल्नुहुन्न। त्यसरी नै यो लोभ, यो राग, यो तृष्णा यो सानोतिनो हो भनेर यसमा पनि हामी चल्नु हुँदैन। त्यसले चाहिँ विष फ्याँक्न सक्छ। र अर्को यो अग्नि, कयौँ यो अब चाहिँ यो गर्मी याममा त कयौँ जङ्गलहरू है वर्षौँ लगाएर चाहिँ बिस्तारै उम्रेका ती जङ्गलहरू त त्यो आगोको कारणले सबका सब डढेलो लागेर खाप बन्छ। सानो आगोको कारणले गर्दाखेरि ठुलै रूप लिन्छ।
जुन बेला तपाईँले चाहिँ त्यो आगो त निभाउनु पर्ने हो भनेर तपाईँले चाहिँ विचार गर्नुहुन्छ, सोच्नुहुन्छ, त्यति बेला तपाईँको सामर्थ्यभन्दा बाहिर पुगिसकेको हुन्छ आगो। तपाईँले निभाउन चाहे तापनि, निभाउन खोजे तापनि अनि त्यो आगो निभाउन सक्ने अवस्थामा छैन, हुँदैन। यस्तै हो तपाईँको जीवनमा त्यो क्रोध, यो द्वेष, यो रिस भनेको चिज पनि त्यस्तै हो। रिसाएर मनमा डाहा, ईर्ष्या, रिस, क्रोधहरू बोकेर पालेर बस्नुहुन्न। यो आगो जस्तै हो कि, सानो सानो आगो जस्तै हो। त्यो आगोले केही हेतु मात्रै हुनुपर्छ। जस्तै तपाईँले बालेको सानो आगो मैनबत्ती बालेको छ अरे, त्यो मैनबत्ती बालेकोमा तपाईँले होस गर्न सक्नु भएन भने केही चिज, त्यस्ता सुक्खा चिजहरू त्यो आगोमा पर्ने बित्तिकै त्यो आगोले त त्यो सुक्खा चिजलाई एकैचोटि समाएर डन्टी बलाइदिन्छ। त्यसरी नै तपाईँको हृदयमा भएको त्यो द्वेष, त्यो क्रोध, त्यो रिसले त्यस्तै केही हेतु मात्र भइदिनुपर्छ, सारा चिजहरू चाहिँ ध्वंस गरिदिन्छ त्यो रिसले। नाता कुता सम्बन्ध होइन, इज्जत सिज्जत, धन सम्पत्ति अब खरानी बनाइदिन्छ भनेपछि आगो हो रे के द्वेष भनेको चाहिँ, रिस भनेको चाहिँ, क्रोध भनेको चाहिँ होइन। अब त्यही विषयले खरानी बनाउन सक्ने आगो जस्तै गरी यो द्वेषले पनि हाम्रो जीवन पुरै खरानी बनाइदिन्छ, नजिकका व्यक्तिहरूलाई पनि खरानी बनाइदिन्छ भने तपाईँको अघिको त्यो विषले त तपाईँलाई चाहिँ बिगार्छ, अब लोभ आयो भने तपाईँलाई चाहिँ बिगार्छ होइन, यो द्वेषले त सारालाई बिगार्छ भने अगाडि भएकाहरूलाई पनि बिगार्छ। त्यहाँ त अब के हुन्छ हुन्छ, मार काट हेन टेन होइन, खतरा छ त्यो आगो। त्यसैले तेस्रो नम्बरमा याद गर्नुहोस् उपासक उपासिकाहरू, म चौथो नम्बरको पनि भन्दैछु है, चौथो नम्बरको पनि भन्दैछु। यो चौथो नम्बरको विशेष महत्त्वपूर्ण छ, विशेष महत्त्वपूर्ण छ। चौथो नम्बरको भनिएको छ, बौद्ध साहित्यमा उल्लेख छ, सानो भनेर हेला गर्न नहुने, हेलचक्रा गर्न नहुने, अपमान गर्न नहुने, व्यवस्था गर्न नहुने। चौथो नम्बरको के रहेछ त भन्दाखेरि त्यो भनेको चाहिँ श्रमण भिक्षु। के? श्रमण भिक्षु। अब श्रमण भिक्षुहरू भगवान बुद्धको शिक्षा अनुसार शील समाधि प्रज्ञामा प्रतिष्ठित भइरहेका हुन्छन्, धर्म कर्मको अभ्यास गरिरहेका हुन्छन्, नीति नियममा बाँडिएका हुन्छन्, अनुशासनमा जीवनयापन गरिरहेका हुन्छन्। ए यो सामनेर, यो भिक्षु, यो श्रमण ए सानो रहेछ भनेर कसैलाई पनि हेला गर्नु हुँदैन। सामनेरहरू होस्, भिक्षुहरू होस्, सानो भनेर त्यसलाई हेलचक्राइ गर्न थाल्नुभयो भने, अपमान गर्न थाल्नुभयो भने, होइन, नजरअन्दाज गर्न थाल्नुभयो भने त्यो राजकुमारले जस्तो आदेश दिएर तपाईँको गर्दन छिनाल्दिन होला, त्यो विषले जस्तो तपाईँको शरीरमा फैलिएर, त्यो सर्पको विष जस्तो तपाईँको शरीरमा फैलिएर तपाईँलाई चाहिँ विनाश नपार्ला, त्यो आगोले जस्तो तपाईँलाई पोलेर तपाईँलाई खरानी नबनाउला भिक्षुहरूले। त्यो भिक्षुहरूको स्वभाव पनि होइन। भिक्षुहरू रोग जस्तो लागेर तपाईँको शरीरलाई हानि पनि गर्दैन, विष जस्तो फैलिएर तपाईँको शरीरलाई चाहिँ ध्वंस पनि पार्दैन, खरानीले आगोले खरानी बनाए जस्तो तपाईँको जीवन पनि खरानी पनि बनाउँदैन। त्यसो भए कहाँबाट हानि भयो त भन्टे भन्नु होला तपाईँले। हेर्नुहोस्, म तपाईँलाई उपमा दिन्छु। श्रमण भिक्षुहरू भनेको शील समाधि प्रज्ञामा प्रतिष्ठित भइरहेका हुनाले उहाँहरू भनेको सानो होस् ठुलो होस् गौरव राख्न योग्य, आदर गर्न योग्य, धर्म गर्न योग्य, कर्म गर्न योग्य, पुण्य गर्न योग्य, दान गर्न योग्य, शील पालन गर्न योग्य, ध्यान गर्न योग्य, साराका सारा कुशलहरू सम्पादन गर्न योग्य व्यक्तिहरू। त्यसैले ती व्यक्तिहरूलाई तपाईँले हेला गर्नु, सानो भनेर तपाईँले हेला गर्न थाल्नुभयो भने रोग, क्षत्रिय राजकुमार रूपी रोगले जस्तो तपाईँलाई नसताउला, तर तपाईँले चाहिँ एउटा सानो सामान्य भिक्षु भनेर हेला गरेर अपमान गर्न थाल्नुभयो भने त्यो तपाईँको लागि अकुशल कर्म विपाक बनेर तपाईँको हरेक जन्म जन्मान्तरसम्म रोगले च्यापेर तपाईँलाई दुःख भएको जस्तो गरी विपाक रूपी रोगले तपाईँलाई च्याप्छ। यद्यपि त्यो क्षेत्रीय राजकुमारले तपाईँको एउटा चाहिँ जीवनलाई मात्रै सखाप पार्न सक्छ, अपमान गरे बापत, हेला गरे बापत, होइन, तर भिक्षुहरूलाई शील समाधि प्रज्ञाले सम्पन्न भएका व्यक्तिहरूलाई तपाईँले अपमान, तपाईँले चाहिँ हेला, ए यो त सानो रहेछ, यो त फुच्चा रहेछ भनेर गर्नुभयो भने यद्यपि त्यो सामनेरले त्यो भिक्षुलाई तपाईँले केही गर्नै पर्दैन, तपाईँकै अकुशल कर्मको कारणले गर्दाखेरि त्यो कर्म चाहिँ तपाईँको जीवन जन्म जन्मान्तरसम्म यसरी छाया जस्तै आएर तपाईँलाई दुःख दिन आउँछ। त्यो दुःख दिनु भनेको के हो त? भिक्षुले दिएको होइन, तपाईँकै कर्मले दिएको। भिक्षुले त के गर्नै पर्दैन। त्यो राजकुमारले त एउटा जीवनको शिर छिनाल्न सक्ला, तर भिक्षुलाई गरेको त्यो अपमान, त्यो हेलचक्राइ, त्यो सानो भनेर गरेको त्यो हेलाले गर्दाखेरि हरेक जीवनमा तपाईँ शिरै नभएको मूलकत्ता जस्तो भएर जन्मिन्छ अरे। त्यो चाहिँ कर्म विपाक भोग्नुपर्ने हुन्छ, हैन? अर्को सामने र भिक्षुहरू भनेर सानो भनेर हेला गर्न थाल्नुभयो भने दोस्रो नम्बरको विषालु सर्पले टोक्दाखेरि तपाईँको एउटा जीवन चाहिँ हैन सकिन्छ, त्यो विषहरू फैलिएर एउटा जीवन सकिएला। तर तपाईँले चाहिँ एउटा सानो सामने र एउटा भिक्षु श्रमणहरूलाई तपाईँले गर्नुभएको अपमान, तपाईँले हेला हेलचक्राइ नजर अन्दाजको कारणले गर्दाखेरि जन्म जन्मान्तरसम्म पनि तपाईँको विपाक रूपी विषहरू फैलिन्छ अरे। जन्म जन्मान्तरसम्म त्यसको विपाक भोग्नु परेर तपाईँले आफ्नो जीवनलाई दुःखमय, पीडामय, शोकमय बनाउनु पर्ने हुन्छ। फैलिन्छ तपाईँको जन्म जन्मान्तरसम्म विपाक बनेर, कर्म चाहिँ विपाक बनेर फैलिन्छ। हेर्नुहोस् है, अर्को आगो जसले तपाईँलाई खरानी बनाउन सक्छ, त्यो आगोले त तपाईँले चाहिँ एक जन्ममा खरानी बनाइदिएला अरे। तर भिक्षु, त्यो सामनेर हैन, श्रमण सानो भनेर तपाईँले चाहिँ हेला हेला, नजरअन्दाज, अपमान आदि इत्यादि गर्न थाल्नुभयो भने जन्म जन्मान्तरसम्म पनि तपाईँको जीवनमा खरानी बन्नुपर्ने त्यस्तो विपाकहरूसम्म पनि भोग्नुपर्ने हुन्छ। किन त भन्दाखेरि श्रमण भिक्षुहरू भनेका शील समाधि प्रज्ञाले सम्पन्न भइरहेका हुनाले ती भिक्षुहरूलाई त हामीले आदर, गौरव, सत्कार गर्नुपर्ने, पुण्य आर्जित गर्नुपर्ने, सुखको बिउ रोप्नु पर्ने। तर तपाईँले त्यहाँनिर हेला गर्न थाल्नुभयो भने त्यो उल्टो काम भयो। त्यसैले भिक्षु श्रमणहरू भनेको हाम्रो जीवनको गुण, अनुशासन जस्तै ठानेर जति तपाईँको जीवन सफल पार्नको निमित्त अनुशासन चाहिन्छ, गुणधर्महरू चाहिन्छ, विशिष्ट प्रकारको गुणधर्मले सम्पन्न हुनुपर्छ, त्यस्ता अनुशासन हामीले संरक्षण गर्नुपर्छ, गुणहरूलाई हामीले आदर गर्नुपर्ने जस्तै त्यो तपाईँको जीवनको गुण जस्तै हो, तपाईँको जीवनको त्यो अनुशासन जस्तै हो अरे भिक्षुहरू भनेको। त्यसरी नै गुण र अनुशासनलाई हामीले आदर गौरव राखेर हामी सुरक्षित राख्छौँ नि, गुण र अनुशासनलाई हामीले चाहिँ पालना गर्छौँ नि, धारणा गर्छौँ नि, त्यसरी नै भिक्षु श्रमणहरूलाई त हामीले त्यसरी चाहिँ धारणा गर्नुपर्ने, आदर गौरव गर्नुपर्ने। ए यो त सानो छ भनेर तपाईँले हेलाको दृष्टिले, हेलचक्राइको दृष्टिले गर्नुभयो भने चाहिँ के हुन जान्छ, त्यहाँ विपाक बन्छ। विपाक भनेको अब नराम्रो हेला भनेपछि त तपाईँले नराम्रै नकारात्मक चिज भयो नि त। त्यो नकारात्मक चिजको कर्मको कारणले तपाईँको जीवनमा नकारात्मक नै प्रभाव पार्छ र त्यसले गर्दाखेरि एक जन्ममा मात्रै होइन रे, कयौँ जन्म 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 जन्मसम्म पनि तपाईँले विपाक भोग गरेर जीवनलाई निरस निरस जीवनलाई दुःख शोक पीडामा डुबाउनु पर्ने हुन्छ। बरु त्यो क्षत्रिय राजकुमारलाई सानो भनेर हेला गर्दाखेरि उसले दिएको त्यो आदेश, यसलाई मृत्युदण्ड देऊ, यसलाई जीवनभर कारागारमा राख भनेको त्यो आदेश फिर्ता लिन सकिएला, त्योबाट पनि बच्न सकिएला। तर भिक्षु श्रमणहरूलाई गरिएको अपमान र हेला र नजरअन्दाजको तपाईँले चाहिँ अब कर्म नै बनिसकेको कारणले गर्दाखेरि फिर्ता ल्याउन सकिँदैन। बरु त्यो सर्पले टोक्दाखेरिको त्यो विषहरू तपाईँको शरीरमा फैलिँदाखेरि औषधि उपचार गरेर त्यो विषहरू चाहिँ निको पार्न सकिएला, तर तपाईँले बनाउनु भएको त्यो चाहिँ कर्म तपाईँको जन्म जन्मान्तरसम्म फैलिन्छ, सकिँदैन त्यसलाई प्रणाह गर्नको निमित्त। बरु आगोले तपाईँ आगो लाग्ने बित्तिकै पानी छापेर त्यो आगोलाई निभाएर केही चिजहरू तपाईँले सुरक्षा गर्न सकिएला, तर तपाईँले चाहिँ त्यसरी चाहिँ भिक्षुहरूलाई श्रमणहरूलाई गरिएको त्यो हेला होइन, सानो भनेर तपाईँले चाहिँ गरिएको त्यो चिजबाट बच्न चाहिँ साह्रै मुस्किल पर्छ र कि जन्म जन्मान्तरसम्म त्यो चाहिँ कर्म बनेर छाया जस्तै आउने हो। के तपाईँले छायालाई छोडेर जान सक्नुहुन्छ? छाया त तपाईँको पछि पछि लागिहाल्छ, त्यसले तपाईँलाई छोड्दैन। हो, कर्म भनेको पनि त्यस्तै हो, कर्मले तपाईँलाई छोड्दैन, कहाँ छोड्छ? त्यो त छाया जस्तै आउँछ तपाईँको जीवनमा। तपाईँ जता जता जानुहुन्छ जानुहुन्छ, अँध्यारोमा जानुभयो भने तपाईँले छाया नभएको जस्तो मात्र हुन्छ, उज्यालो हुने बित्तिकै छाया त नजिकै छ त। के अब तपाईँ जिन्दगीभर अँध्यारोमै हिँडिरहनु नि त? अब अँध्यारोमा हिँड्नु त तपाईँको झन् दुःखै भयो। अब अँध्यारोबाट त हामी उज्यालो आउनु पर्यो, त उज्यालो आउने बित्तिकै त कर्मको फल त आइहाल्छ त्यहाँ, छाया त आउँछ त्यहाँ, होइन? त्यसैले बौद्ध साहित्यमा उल्लेख भए अनुसार चारवटा यस्ता विषयवस्तुहरू छन् जसलाई सानो भनेर हेला गर्नुहुन्न, हेलाको दृष्टिले हेर्नुहुन्न, नजरअन्दाज गर्नुहुन्न, व्यवस्था गर्नुहुन्न, अपमान गर्नुहुन्न। ती चारवटा चिजहरू के के रे? पहिलो, सानो भनेर हेला गर्न नहुने क्षत्रिय राजकुमार हो। दोस्रो, सानो भनेर हेला गर्न नहुने विषधारी सर्प हो। तेस्रो, सानो भनेर हेला गर्न नहुने अग्नि हो, आगो हो। र चौथो नम्बरको सानो भनेर हेला गर्न नहुने श्रमण भिक्षु हो। त्यसैले जसले जीवनमा हानि नोक्सानी चाहँदैन, जीवनमा सुख शान्ति चाहन्छ, भय अन्तराय विघ्न बाधा दिनदशा रहित भएर बस्न चाहन्छ। अब भय अन्तराय विघ्न बाधा दिनदशा भनेको तपाईँको कर्मले आउने त हो नि, तपाईँले गर्नुभएको अकुशल कर्मको कारणले गर्दाखेरि आउँछ। त्यस्तोलाई त पुण्य गरिदिनुपर्छ भय अन्तराय रोक्नको निमित्त। त्यसलाई चाहिँ नआउने होइन, आउँछन्। त्यो आए तापनि त्यो भय अन्तराय विघ्न बाधा दिनदशाबाट केही पनि हानि नोक्सानी नहुने किसिमले बलियो भएर बस्नको निमित्त तपाईँले पुण्य आर्जित गरिराख्नुपर्छ। अनि पुण्यवान व्यक्तिहरूलाई त्यसरी भय अन्तराय आउँदाखेरि पनि केही हानि नोक्सानी गर्न सक्दैन। तपाईँ कमजोर हुनुभयो भने त तपाईँले पहिला जन्ममा गरिएका अकुशलहरू त तपाईँलाई त ढाल्छ, ए तपाईँलाई त खुट्टा समातेर फाल्छ।
त्यसैले जीवनको आधार भनेको पुण्य नै हो। तपाईले पहिला अकुशल कर्म गरेर आए तापनि अहिले तपाईले विशाल विशाल कुशल कर्म गर्न थाल्नुभयो भने पहिलाका चाहिँ त्यो अकुशल कर्मले तपाईलाई चाहिँ विपाक तपाईलाई ल्याउँदाखेरि पनि तपाई विशाल कुशल कर्मको मालिक भइसकेको कारणले गर्दाखेरि पहिलाका ती साना साना अकुशलहरूले तपाईलाई अब कुनै बाधा गर्नै सक्दैन। नआउने भन्ने होइन, आउँछ, तर बाधै गर्न सक्दैन। त्यसैले पनि पहिला अकुशल कर्म गरेर आएकाहरूले पनि पुण्य त गर्नै पर्यो। त्यो अकुशल कर्महरूसँग सामना गर्नको निमित्त उनीहरूले दुःख दिन खोज्दाखेरि त्यो दुःखलाई सहेर त्यसलाई मुकाबला गर्नको निमित्त पनि पुण्य गर्नै पर्यो, हैन? अब पहिला पुण्य गरेर आएको छ भने यो जन्ममा तपाईले सुख भोग गर्नुहुन्छ। त्यो सुख भोग गर्दै गर्दाखेरि पहिलाको पुण्य त सकिन्छ त। सकिसकेपछि त फेरि फेरि तपाईले सुख त पाउँदैन। तपाईले गरेको कर्म सकियो भने त सुख पनि सकिहाल्यो। त्यही भएर निरन्तर चाहिँ सुख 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 पाउँदै जानको निमित्त त फेरि तपाईले पुण्य गर्नै पर्यो। त्यसैले तपाईको पहिलाको जन्ममा तपाई कुशल गरेर आयो या पाप गरेर आयो त्यो आफ्नै ठाउँमा छ, तर यो जन्मको मूल कार्य भनेकै पुण्य गर्ने हो कि। चाहे तपाई पापी होस् चाहे तपाई धर्मी होस्, यो जन्ममा तपाईले पुण्य गर्नुभयो भने त बस सक्यो। पहिला गरेर आएका अकुशलहरूलाई पनि दमन गर्न सक्ने गरी तपाईले पुण्य गर्नु पर्यो। पहिलाको त्यो पापहरूले त अनि तपाईलाई छुँदै छुँदैन, आउँदै त्यो पापले चाहिँ तपाईलाई चाहिँ हान्न आउँदाखेरि पनि तपाईको बलियो बलियो पुण्यले त छेकिहाल्छ, बलियो बलियो पुण्यले त्यसलाई चाहिँ मुकाबला गरिहाल्छ, हैन? सहन सक्ने क्षमता वृद्धि भइहाल्छ। पुण्य त अति आवश्यक छ र निरन्तर सुख प्रदान गर्दै जानको निमित्त पनि फेरि पुण्य त चाहियो। त हामी अब पहिलाको जन्ममा के गरेर आएका थाहा छैन नि। पापै गरेर आएको भए पनि अहिलेको पहिला जति पाप गरेर आएको अब थाहा नभएको होइन, पूर्व जन्मको कुराहरू थाहा छैन नि। जेसुकै गरेर आएको होस्, तर यो जन्ममा तपाईँले पुण्य चाहिँ गर्नै पर्छ। पापलाई त्यागेर पुण्य चाहिँ गर्ने, त्यति कुरा छ वास्तवमा। त्यही भएर अतीतको कुरालाई हैन सम्झेर तपाईको वर्तमानमा बाधा भयो भने त्यो अतीतको कुरालाई छोडिदिनुपर्छ। अतीतको कारणले तपाईको भविष्य लम्किनको निमित्त बाधा अड्चन आयो भने त्यो अतीतलाई छोडेर पठाइदिनुपर्छ। तपाईको जीवनमा त यो जन्ममा त अब सबै अब वर्तमान जीवन त तपाईको हातमा हो नि, कुशल गर्ने कि अकुशल गर्ने कि होइन, त्यो त तपाईको हातमा छ। अब अकुशल त गर्न चाहँदै चाहँदैन, किन त भन्दाखेरि यहाँ संसारमा मान्छेहरू चोर फता गुन्डा लुच्चा छुच्चा सबै भएका व्यक्तिहरू उनीहरूले चाहेर भएको होइन। कति कुरा त बाध्यतामा, कति कुरा त सङ्गतको कारणले, कति कुरा त सत्सङ्गत गर्न नपाएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ थाहा पाउने बेलामा त्यो समय बितिसकेको मात्रै हो। कसैलाई चोर बन्ने, डाका बन्ने कसलाई चाहना होला, होइन? यस्ता कुराहरू चाहिँ हामीले चाहिँ त्यो भद्रगोल जेलमा देशना गर्दाखेरि त्यहाँ त सबै कैदीहरू, कति कैदीहरू के को आरोपमा, कति कैदीहरू के को उसमा, कतिले मारेर आएका, कतिले चाहिँ चोरेर आएका, कतिले चाहिँ बलात्कार गरेर आएका, कतिले चाहिँ असत्य मार्गमा हिँडेर कसैले चाहिँ लागु पदार्थ गरेर आएका। त्यहाँ त त्यस्तो त्यो भद्रगोल जेलमा त्यस्ता व्यक्तिहरूले त यस्तो धर्मदेशना सुन्दाखेरि यस्तो मजाले सुन्छ। हामी त्यहाँ देशना गर्न जाँदाखेरि कर्म र कर्मको फल यसरी देशना गरेर आउने के त्यहाँ तपाईहरूले जस्तो सुकै कर्म गरे पनि अब छोड्नुहोस्, नजानेर नबुझेर बाध्यतामा होइन अज्ञानतामा गर्नुभयो, तर यो ठाउँमा त्यो अज्ञानता, त्यो पाप, त्यो दोष अपराधको कारणले जुन अहिले भोगिरहनु भएको छ नि, अब भोगिरहनु त तपाईँले नै पर्छ, तर त्यो भोगिरहँदाखेरि जुन समय छ नि तपाईँसँग हो, त्यो समयलाई अब पहिलाको गरिएका ती अपराध भन्दा पनि उच्च स्तरको चाहिँ पुण्य गरिदिनुहोस्, जसले तपाईँले पहिला गरिएका ती अकुशलहरूलाई पनि छोप्न सकोस् कि। अब अन्जान रूपमा भइहाल्यो त के गर्ने, अब त समय त फिर्ता आउँदैन। अब त्यही समय मैले यसो गरेँ भनेर मात्रै त्यो हो होइन, पश्चाताप मात्रै गरेर बस्ने हो भने त यो वर्तमान पनि त खप्टम। यो वर्तमानले त तपाईँको चाहिँ अपराध गरेको छैन, त्यो त अतीतले गरेको हो नि त। वर्तमानलाई त तपाईँले चाहिँ सुधार्न सक्नुहुन्छ नि त, भविष्य सुधार्नलाई त वर्तमान सुधार्नु पर्यो हो। अब हामी पनि त्यसरी नै अपराधी छौँ कि, पहिला हामी चाहिँ पापी छौँ कि, नभए त धेरै राम्रो भइहाले पनि केही चिन्ता गर्नु पर्दैन कि पहिलाको जन्ममा के गरेँ के गरेन हामीलाई के थाहा। त्यही भएर गरिहाले तापनि यो जन्ममा तपाईँले कुशल कर्महरू मजाले सम्पादन गरिदिनुहोस् न, बस सकिगयो। जिउने त यो वर्तमानमा हो नि, कहाँ अतीतमा गएर तपाईँले जिरहनु भएको। वर्तमानमा बसेर अतीतमा जिउन थाल्नु भयो भने तपाईँको जीवनको सारै हुँदैन, हुन्छ त? हुँदैन नि, होइन? त्यसैले कर्म र कर्मको फल भनेको चाहिँ हाम्रो जीवनमा अवश्य आउँछ, होइन? तर नराम्रा कर्महरूलाई राम्रा कर्मले जित्न सकिन्छ, दमन गर्न सकिन्छ। ठुल्ठुला पापहरू भए जस्तै ठुल्ठुला कुशल कर्महरू पनि छन् नि यो संसारमा। त्यसैले अतीतमा तपाईँले गर्नुभएको ठुल्ठुला पापहरू अब तपाईँले फिर्ता ल्याउन सक्नुहुन्न भने यो जन्म, यो वर्तमानमा तपाईँले ठुल्ठुला पुण्यहरू गरिदिनुहोस् न, सकिगयो, सकिगयो। त्यसैले भगवान बुद्धले चाहिँ अतीत र भविष्यको चिन्ता नगर, वर्तमानमा जिउन सिक। वर्तमान जुन हातमा छ त्यो वर्तमानलाई चाहिँ सही ढङ्गले चाहिँ जीवनयापन गर्न सकियो भने पहिलाका अकुशलहरूलाई पनि दमन गर्न सकिन्छ र पहिलाका कुशलहरूलाई पनि वृद्धि गरेर जीवन सुन्दर, शान्त, विशाल बनाउन सकिन्छ। त्यसैले हामी कर्ममै निर्भर छौँ भन्ने विषय। त्यसैले भगवान बुद्धले चाहिँ सकेसम्म नराम्रो कर्महरू गर्दै नगर, गरिहाल्न पुगेमा फेरि फेरि नदोहोऱ्याऊ, त्यसलाई सुधार्दै अगाडि बढ भन्नुहुन्छ कि। सकेसम्म गर्दै नगर, पाप कर्म भनेको त गर्दै नगर, गरिहाल्न पुगे भने पनि बार बार नगर। पुण्य भनेको गर्नै पर्छ, गरिहालेको छैन भने गरिहाल, फेरि बार बार गर भन्नुहुन्छ कि। त्यसैले पुण्य भनेको चाहिँ जीवनको आधार हो भन्ने कुरा भगवान बुद्धले यही देशनामा पनि उल्लेख गरेको पाइन्छ। त्यसैले धेरै यस्ता कुराहरू छन् जुन हामीले चाहिँ कर्महरू होस् स्मृति राखेर संयम गरेर गर्नुपर्ने हुन्छ र जीवनमा भगवान बुद्धले त्यो कुरामा आधारित रहेर त बौद्ध साहित्यमा उल्लेख भएको अनुसार चारवटा यस्ता विषयवस्तुहरू छन् जुन विषयवस्तुहरूलाई जानी नजानी अन्जान रूपमा पनि सानो भनेर हेलचक्राइ नगर, हेला नगर, नजर अन्दाज नगर अरे त्यो चाहिँ कर्म बन्छ होइन, त्यो कर्मको फल फेरि भोग्नुपर्ने हुन्छ। त्यसैले ती चारवटा कुराहरू भनेको क्षत्रिय राजकुमार, विषालु सर्प र अग्नि आगो र अर्को श्रमण भिक्षु। यी चारवटा विषयलाई चाहिँ जीवनमा कहिले पनि सानो तिनो भनेर हेलचक्राइ, हेला, अपमान होइन, नजरअन्दाज गर्ने कर्म चाहिँ कहिले नगर्नु। विशेषतः यो भिक्षु श्रमण त झनै, किन त भन्दाखेरि यसले त जीवन जन्म जन्मान्तरसम्म चाहिँ त्यो श्रमण भिक्षुहरूलाई गरिएको त्यो चाहिँ अपमान, त्यो चाहिँ हेला, त्यो चाहिँ सानोतिनो भनेर चाहिँ गरिएको त्यो नजरअन्दाजले तपाईँको जीवनमा त लामो चाहिँ कर्म बन्छ, लामो कर्म बन्छ होइन। अब गरिहालिसकेको भए के गर्ने त? समाधान गर्नेतिर जानु पर्यो होइन। त्यसलाई चाहिँ अब त्यो गरिहालिसकेको कर्मलाई सुरक्षित हुनेतिर चाहिँ हामी जानु पर्यो। त्यो पनि केले गर्ने? कर्मले नै गर्ने हो। मैले अघि नै भने नराम्रा पापहरू, अकुशलहरू यो संसारमा थुप्रै छन्। त्यसरी नै यो संसारमा कुशलहरू, धर्महरू पनि, कर्महरू पनि थुप्रै छन्। अब हाम्रो काम भनेको चाहिँ धर्म, कर्म, कुशललाई चाहिँ वृद्धि गर्दै अतीतका नराम्रा कुराहरूलाई दमन गरेर राम्रा कुराहरूलाई वृद्धि गर्दै जाने हो। बादल लागेको चन्द्रमा जसरी बादललाई हटाएर सूर्य निस्किन्छ नि, त्यसपछि प्रकाश फैलिन्छ। अकुशल कर्मले तपाईलाई अहिले छोपिरहे तापनि तपाईले चाहिँ परिश्रम गरेर कुशल धर्म सम्पादन गर्नुभयो भने बादलबाट छुट्टिएको त्यो सूर्य जस्तै तपाई पनि अकुशलबाट छुट्टिएर तपाई निस्किन सक्नुभयो भने आखिर सूर्य त चम्किरहन्छ त जहिले पनि। यो मनुष्य जीवन त सदा सूर्य झैँ चम्किन्छ। बस त्यो बादलले छेकिएको त्यो बादलबाट छुट्टिनु मात्रै पर्छ। त्यसैले हाम्रो यो मनुष्य जीवन भनेको जुनसुकै बेलामा पनि चम्किन सक्ने अवसर छ। पहिलाका अकुशलहरूले हामीलाई छोपिरहेको छ भने त्यस्ता अकुशलबाट छुट्टिएर मात्र निस्किनुपर्छ। सूर्य चाहिँ बादलबाट निस्किएपछि उसको चाहिँ ज्योति त संसारभरि फैलाए जस्तै तपाईँको जीवन पनि त्यसरी नै अकुशलबाट अलग्ग भएर छुट्टिएर आउने बित्तिकै तपाईँको यो मनुष्य जीवनको यस्तो प्रकाश छ, उसले चाह्यो भने संसारलाई जगमगाउन सक्छ। यस्तो अवसर त हामी सबैमा छ। त्यसैले केही कुराहरू चाहिँ नगर्नुपर्ने कुराहरूलाई त्यागेर गर्नुपर्ने कुराहरूलाई चाहिँ गरेर हामीले आफ्नो जीवनलाई जगमगाउन सकिन्छ। नगर्नुपर्ने कुराहरू गरिहालेको खण्डमा पनि त्यस्ता नगर्नुपर्ने कार्यलाई चाहिँ छोडेर हामी चाहिँ बादलबाट सूर्य छुट्टिएर आए चाहिँ हामी पनि नगर्नुपर्ने कार्यबाट छुट्टिएर गर्नुपर्ने कार्यतिर चाहिँ अगाडि बढ्न सकियो भने फेरि पनि तपाईँको जीवन जगमगाइन्छ भन्ने कुराको देशना आज मैले यहीँ टुङ्ग्याउन चाहे। एक घन्टाभन्दा नागिसकेको छ र आज नयाँ वर्षको उपलक्ष्यमा एउटा नयाँ कुरा मात्र मैले तपाईँलाई सुनाइदिएको है। तपाईँले त्यो याद गरिराख्नुहोला। यो चाहिँ लाभप्रद नै छ हाम्रो जीवनमा। त्यसैले भगवान बुद्धको हरेक धर्म देशना लाभप्रद नै छ र आजको यो देशना पनि लाभप्रद भयो भन्ने आशा एवं विश्वासका साथ आजको देशनाबाट बिदा चाहन चाहन्छु। भवतु सब मङ्गलं। र अन्तमा आज चाहिँ पुण्यानुमोदन गर्नुभन्दा अगाडि एउटा यहाँ चाहिँ हाम्रो जन्मदिन पर्ने हाम्रा उपासक उपासिकाहरूको मैले नाम लिएर पुण्यानुमोदन गर्नुपर्ने आवश्यक हुन्छ। आज हाम्रो चाहिँ उषा प्रभा तुलाधर, सम्पूर्ण रत्न तुलाधर भोटाहिटी हाल हाटी गौडामा बस्नुहुने उहाँ उपासक उपासिकाहरूको कान्छी छोरी उरुसा तुलाधरको जन्मदिन परेको कारणले गर्दाखेरि उहाँको जन्मदिनको उपलक्ष्यमा शुभकामना र मङ्गलकामना हैन गर्दै उहाँको चाहिँ पौष 17 गते शुक्रबार आजको दिनमा हो हैन। र त्यसको लागि चाहिँ उहाँले परित्राण गर्ने, भोजन गर्ने र अनुमोदन गर्नुको निमित्त उहाँले चाहिँ हिजो चाहिँ म्यासेज पठाउनु भएको थियो है। त्यसैले चाहिँ हाल चाहिँ उहाँको छोरी उरुसा तुलाधर है, उहाँ जन्मदिन पर्नुहुने उहाँको उषा प्रभा तुलाधर र सम्पूर्ण तुलाधरको छोरी हाल चाहिँ सिडनी अस्ट्रेलियामा हुनुहुन्छ र जन्मदिन पर्नुहुने उरुसा तुलाधरको सुस्वास्थ्य लाभ होस् हैन, उहाँको चाहिँ मङ्गल होस्, कल्याण होस्, जय होस् हैन, जता सुकै गए तापनि उहाँको चाहिँ जीवन सुखमय होस्, शान्तिमय होस् हैन, कार्य सफल होस् भनेर चाहिँ हामीले कामना गरौँ। र उहाँहरूले चाहिँ ई सेवाबाट हिजो आर्थिक सहयोग पनि पठाउनु भएको छ, रु 3000 आर्थिक सहयोग पनि पठाउनु भएको छ। उहाँ चाहिँ उषा प्रभा तुलाधर, सम्पूर्ण तुलाधर भोटाहिटी हाल हाटीगौडा परिवारलाई धेरै धेरै साधुवाद र उरुसा तुलाधरको जन्मदिनको उपलक्ष्यमा फेरि एकपल्ट शुभकामना व्यक्त गर्दै अन्तमा हामी पुण्यानुमोदन गरौँ र यो पुण्यको आनुभावले बितेर जानुभएका गुरुवर ज्ञानपुण्डिक महास्थविर भन्तेलाई निर्वाण प्राप्तिको लागि र स्याडो उपदिता विवंशको पनि निर्वाण प्राप्तिको लागि र सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूको लागि पनि भित्र जानुभएका कोही छन् भने सम्झेर तपाईँहरूले पनि पुण्यानुमोदन गरिदिनु होला। सबैको निर्वाण सुगति निर्वाणको कामना गर्दै हैन, सम्पूर्ण देवता मनुष्य र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। र अन्तमा सबै उपासक उपासिकाहरूलाई नराम्रा कुराहरूलाई त्याग्न सकी, राम्रा कुराहरूलाई चाहिँ वृद्धि गर्न सकी, हैन, अनित्य दुःख अनात्मालाई दर्शन गर्न सकी, मार्गफल निर्वाण प्राप्तिको लागि नयाँ वर्षको उपलक्ष्यमा सबै उपासक उपासिकाहरूलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलम्।